नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। हामीले योभन्दा अगाडिको च्याप्टरमा अकाउन्टिङ इक्वेसन्सको बारेमा पढ्यौँ। अकाउन्टिङ इक्वेसनमा कस्तो कस्तो ट्रान्जेक्सन्सहरू हुँदो रहेछ भनेर पढ्यौँ। अब हामी त्यो ट्रान्जेक्सनलाई चाहिँ कसरी अकाउन्टिङ इक्वेसनमा राख्ने त भनेर पढ्न गइरहेका छौँ है त। फर्स्टमा के छ हाम्रो भन्दाखेरि फर्स्टमा के छ, started business with cash rupees 1 lakh भन्ने छ हो। हामीले चाहिँ के गर्यौँ, बिजनेस सुरु गर्यौँ, 1 लाख लगानी गरेर चाहिँ हामीले बिजनेस सुरु गरेछौँ है त। हाम्रो यो अकाउन्टिङ इक्वेसनको चाहिँ फर्म्याट चाहिँ यो है। फर्स्टमा पार्टिकुलर्स हुन्छ, त्यसपछि एसेट्स हुन्छ, assets is equal to capital plus liabilities भनेर हुन्छ है त। अनि हामीले पार्टिकुलर्समा चाहिँ न्यारेसन लेख्नुपर्छ, जस्तै हामीले के गरिरहेछौँ अहिले, के घटना भइरहेछ भनेर चाहिँ हामीले न्यारेसन लेख्छौँ, जसमा के लेख्नु पर्यो अब स्टार्टेड बिजनेस भनेर लेख्नु पर्यो हो। अब स्टार्टेड बिजनेस लेख्यौँ है त। अब हामी बुझौँ है त के भयो, हामीले क्यासबाट चाहिँ हामीले बिजनेस सुरु गऱ्यौँ, हाम्रो के भयो, क्यास आयो। क्यास भने के हो, हाम्रो एसेट हो, सम्पत्ति हो, हामीले पढाएको थियौँ हो। एसेट्समा के पर्थ्यो, क्यास पनि पर्थ्यो। भनेपछि क्यास आयो भनेपछि हामीले के गर्नु पर्यो, एसेट्समा 1 लाख राख्नु पर्यो, हाम्रो क्यास हो। यो चाहिँ हाम्रो क्यास इन्क्रिज भयो हो, त्यही भएर हामीले चाहिँ प्लसमा 1 लाख राख्यौँ हो। Is equal to अब क्यापिटल भने त लगानी गरे पैसा हो, 1 लाख हामीले लगानी गरेका छौँ भनेपछि क्यापिटलमा पनि हामीले के गर्नु पर्यो, 1 लाख राख्नु पर्यो। प्लस लाइबिलिटिज भने हाम्रो तिर्नुपर्ने केही छ त यहाँ, छैन नि हो, त्यही भएर लाइबिलिटिजमा 0 राख्थ्यौँ। भनेपछि के गर्नु पर्यो भन्दा हामीले क्यासबाट के गर्यौँ, लगानी गऱ्यौँ। एउटा हामीसँग क्यास आयो हो 1 लाखको, र हामीले के गर्यौँ, लगानी गऱ्यौँ, 1 लाख हाम्रो के भयो, पुँजी भयो हो। यसरी चाहिँ हामीले अकाउन्टिङ इक्वेसन बनायौँ है त। एउटा क्यास इन्क्रिज भयो, क्यास इन्क्रिज भनेको क्यास केमा पर्छ, एसेट्समा पर्छ, त्यही भएर हामीले 1 लाख एसेट्समा राख्यौँ। र अर्को के हो, लगानी गरेको अमाउन्ट केमा हुन्छ, क्यापिटलमा हुन्छ, त्यही भएर क्यापिटलमा राख्यौँ। अब यहाँ हेरौँ है त, यो 1 लाख is equal to यो दुईटा जोड्दाखेरि हुनुपर्छ भनेपछि भयो, यो दुईटा जोडेर हाम्रो 1 लाख आयो र एसेट्सको पनि 1 लाख छ हो। यसरी चाहिँ हामीले अकाउन्टिङ इक्वेसन चाहिँ बनाउँछौँ है त। के भयो यहाँ हेरौँ त, स्टार्टेड बिजनेस विथ क्यास भन्यो भने चाहिँ के हुने रहेछ, एसेट्समा हाम्रो क्यास छ भनेपछि 1 लाख हुने भयो, क्यापिटलमा हामीले लगानी गऱ्यौँ 1 लाख हुने भयो, लाइबिलिटिजमा केही छैन 0 हुने भयो हो। यसरी चाहिँ अकाउन्टिङ इक्वेसन चाहिँ बन्यो हाम्रो स्टार्टेड बिजनेस विथ क्यासको हो। अब नेक्स्टमा हेरौँ है त के छ भन्दाखेरि goods purchase on cash rupees 50,000। 50,000मा चाहिँ हामीले के गरेछौँ, गुड्स किनेछौँ। यसो बुझौँ है त, अब हामीले गुड्स किन्यौँ 50,000मा भनेपछि हाम्रो के भयो, 50,000को हामीले के गर्यौँ, गुड्स पायौँ। अनि गुड्स किन्दाखेरि त हामीले पैसा तिर्नुपर्छ, 50,000 पनि तिर्यौँ। अब हेरौँ है त, अब हामीले कसरी अकाउन्टिङ इक्वेसनमा यसलाई राख्ने भन्दाखेरि फर्स्टमा न्यारेसन लेखौँ, गुड्स पर्चेज अन क्यास भनेर न्यारेसन लेख्यौँ हो। अब के गर्नु पर्यो, क्यासमा गुड्स ल्यायौँ, हाम्रो के भयो, गुड्स ल्यायौँ भनेपछि गुड्स त हामीसँग आयो 50,000को, त्यही भएर हामीले के लेख्यौँ, 50,000 लेख्यौँ, गुड्स आयो प्लसमा लेख्यौँ हो। अनि हाम्रो के गयो त, क्यास गयो गएन 50,000 गुड्स किन्दाखेरि क्यास गयो नि। सो हामीले के गर्यौँ, 50,000लाई चाहिँ घटाइदियौँ। यदि हामीलाई अकाउन्टमा घटाउनु छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ, ब्राकेटमा लेख्छौँ है त। के भयो, एउटा त हाम्रो गुड्स आयो, त्यही भएर हामीले 50,000 जोड्यौँ हो, हाम्रो एसेट्स बढी भयो, एसेट्समा इन्क्रिज भयो, त्यही भएर हामीले के गर्यौँ, 50,000 जोड्यौँ। त्यसै गरी क्यास गयो, एसेट्स हाम्रो घट्यो, त्यही भएर हामीले के गरेछौँ, 50,000 घटाएछौँ यसैमा हो। अब is equal to क्यापिटलमा केही पर्ने भयो त हामीले केही लगानी गरेछौँ, केही नाफा घाटा केही छ, छैन, त्यही भएर क्यापिटलमा परेन। त्यसै गरी लाइबिलिटिजमा हाम्रो तिर्न बाँकी केही रहेन, त्यही भएर लाइबिलिटिजमा पनि परेन है त। अब अर्को के छ हेरौँ त, goods purchase of 25,000 but only paid 15,000। बुझौँ है के भनेको छ यहाँ, गुड्स किन्यौँ हामीले कतिको, 25,000को गुड्स किन्यौँ, तर हामीले कति मात्र तिर्यौँ, 15,000 मात्र तिर्यौँ। भनेपछि 25,000को गुड्स किन्यौँ र हामीले जम्मा 15,000 तिर्यौँ भनेपछि हाम्रो 10,000 तिर्न बाँकी भयो। अब यसलाई के गर्ने हेरौँ है त, सरसर्ती बुझ्दा हुन्छ। Goods purchase and paid partially, हाम्रो गुड्स आयो 25,000को, के गर्नु पर्यो, जोड्नु पर्यो, 25,000 जोड्यौँ, ठिक छ। हाम्रो क्यास कति गयो, 15,000, त्यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो, यो दुइटै सम्पत्ति हो भनेपछि 15,000 घटाइदियौँ, ठिक छ। Is equal to अब क्यापिटलमा केही जान्छ त, जाँदैन, केही छैन हाम्रो लगानी। प्लस यहाँ हेरौँ है त, लाइबिलिटिज भने तिर्न बाँकी खर्च पैसाहरू हो। यहाँ हेरौँ है त, लाइबिलिटिज भने तिर्न बाँकी पैसाहरू हो भनेपछि हामीले यहाँ 25,000को सामान ल्यायौँ, जम्मा 15,000 तिर्यौँ भनेपछि 10,000 त हाम्रो तिर्ने बाँकी छ। त्यही भएर लाइबिलिटिजमा चाहिँ 10,000 हुने भयो। अब हेरौँ त, 25,000मा 15,000 गर्दा कति हुन्छ? 10,000 हुन्छ। Is equal to 0 plus 10,000 भने कति भयो? 10,000 हो। यसरी चाहिँ हामीले चाहिँ अकाउन्टिङ इक्वेसन बनाउने भयौँ है त। पर्चेजको चाहिँ यति नै भयो, स्टार्टेड बिजनेस र गुड्स पर्चेजको चाहिँ हाम्रो यति भयो है त अकाउन्टिङ इक्वेसन। अर्को के हुन्छ हेरौँ है त। अब गुड्स पर्चेज गऱ्यौँ भनेपछि त पैसा पनि तिर्नु पर्यो। के छ यहाँ हेरौँ त, amount paid to Ram on purchase of goods 30,000। ल, रामबाट चाहिँ हामीले किनेछौँ 30,000को गुड्स र उसलाई हामीले के गर्यौँ? पैसा दियौँ। सजिलो छ, हेरौँ त, लेखौँ त हाम्रो न्यारेसनमा, amount paid to Ram on purchase of goods हो, त्यो हामीले समराइज गऱ्यौँ। अब हेरौँ है त, हामीले के गर्यौँ? पैसा तिर्यौँ नि त हो, हाम्रो के गयो? पैसा गयो भनेपछि 30,000 घटाउनु पर्यो एसेसबाट, हाम्रो क्यास त घट्यो भनेपछि एसेस पनि घट्यो हो। Is equal to क्यापिटलमा केही पर्ने भयो त? पर्ने भएन। त्यसै गरी 30,000 चाहिँ लाइबिलिटिजबाट घटायौँ। हामीले किन घटायौँ भन्दाखेरि यहाँ हेरौँ त, हाम्रो तिर्न बाँकी रहेछ नि त 30,000 रामलाई। हामीले के गरेका थियौँ पहिला? रामलाई तिर्न बाँकी छ 30,000 भनेर जोडेका थियौँ। अब हामीले तिर्दिसक्यौँ नि त 30,000 भनेपछि त लाइबिलिटिजबाट घट्नु पर्यो, हाम्रो तिर्न बाँकी पैसाहरूबाट 30,000 घट्नु पर्यो नि त, किनकि हामीले तिरिसक्यौँ हो। त्यही भएर 30,000 चाहिँ हामीले लाइबिलिटिजमा घटाइदियौँ। अब हेरौँ त, यहाँ पनि माइनस 30,000, यो दुईटा जोड्दा पनि माइनस 30,000, हाम्रो इक्वेसन मिल्यो। सो यो चाहिँ एउटा इक्वेसन भयो। अर्को हेरौँ त यहाँ के छ, amount paid 10,000 on the full settlement of 11,000 भन्छ है त। हामीले चाहिँ 11,000 तिर्नुपर्ने, तर कति मात्र तिर्यौँ? 10,000 मात्र तिर्यौँ। 1,000 कता गयो भन्दाखेरि 1,000 चाहिँ हाम्रो के हुने रहेछ? डिस्काउन्ट हुने रहेछ। हेरौँ है त, अब amount paid and discount receive, discount हामीले पायौँ हो कि होइन? हामीले पैसा तिर्दाखेरि अब हामीले पैसा कति तिर्यौँ? 10,000 तिर्यौँ। पैसा तिर्यौँ भनेपछि हाम्रो सम्पत्ति घट्यो, एसेस घट्यो हो, क्यास घट्यो हामीसँग। Is equal to, अब यो छोडौँ है त, यता हेरौँ त, हामीले तिर्न बाँकी थियो पैसा 11,000 हो, त्यो हामीले तिर्यौँ भनेपछि हामीले चाहिँ 11,000 पैसा तिर्न बाँकी थियो, त्यो तिर्यौँ भनेपछि केबाट घट्यो? लाइबिलिटिजबाट घट्यो। अब बुझौँ है त, हामीले 11,000 नै तिर्या हो त? होइन नि, हामीले त 10,000 तिर्या, तर हाम्रो 1,000 चाहिँ हामीले के पाएछौँ? डिस्काउन्ट पायौँ हो। भनेपछि डिस्काउन्ट पायौँ नि त, हामीलाई के भयो? डिस्काउन्ट पायौँ भने त हामीलाई त नाफा भयो नि त होइन? हामीले 1,000 रुपियाँ डिस्काउन्ट पायौँ, 11,000 तिर्नुपर्ने ठाउँमा 10,000 मात्र तिर्नु पर्यो भनेपछि 1,000 रुपियाँ त हामीलाई नाफा भयो। भनेपछि जति पनि नाफा हुन्छ त्यो चाहिँ हामीले के गर्छौँ? क्यापिटलमा जोड्छौँ नाफालाई चाहिँ है। भनेपछि डिस्काउन्ट 1,000 रुपियाँलाई पनि हामीले के गर्नु पर्यो? क्यापिटलमा जोड्नु पर्यो। अब हेरौँ त, यहाँ माइनस 10,000 भयो हो एसेसमा टोटल, अनि क्यापिटलमा कति हुने भयो? माइनस 11,000 र 1,000ले माइनस 10,000 हुनु पर्यो। यो पनि यति नै भयो अकाउन्टिङ इक्वेसन है त। यदि हामीले डिस्काउन्टको केस आयो भने चाहिँ हामीले क्यापिटलमा चाहिँ त्यसलाई ट्रान्ज्याक्सन बनाउनु पर्छ है त, डिस्काउन्टलाई चाहिँ है। अब अर्को के छ? Sold goods on cash rupees 10,000। 10,000मा चाहिँ हामीले के गरेछौँ? गुड्स चाहिँ बेचेछौँ। अब हेरौँ, न्यारेसन लेखौँ त, सोल्ड गुड्स अन क्यास भनेर लेख्यो हो। अब हेरौँ है, गुड्स हामीले बेच्यौँ हो, बेचेर के भयो? हामीलाई पैसा आयो, 10,000 पैसा आयो, ठिक छ। हाम्रो के गयो? गुड्स गयो 10,000को, भनेपछि घटाउनु पर्यो गएको चिज हो। एउटा पैसा आयो हामीले जोड्यौँ, एउटा गुड्स गयो हामीले घटायौँ, यति नै भयो है त एसेसमा। अनि अर्को के छ यता हेरौँ त, क्यापिटलमा केही छ? जोड्नु घटाउनु पर्ने केही छैन। लाइबिलिटिजमा हाम्रो तिर्नुपर्ने कोही पैसा केही छ? छैन। भनेपछि यति नै भयो है त। गुड्स सोल्ड अन क्यासको चाहिँ हामीले एसेसमा मात्र इक्वेसन सल्भ गर्ने भयौँ। अर्को के छ? Goods sold and received partially भनेर चाहिँ यहाँ हेरौँ है त question. Goods sold of rupees 20,000 and received cash rupees 15,000 only. अब यहाँ पनि त्यस्तै भएछ है त। हामीले सामान बेच्यौँ 20,000को, तर हामीले कति मात्र पैसा पायौँ? 15,000 मात्र पैसा पायौँ। भनेपछि 5,000 त हामीले अझै पाउनै बाँकी छ हो, पैसा पाउनै बाँकी छ। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि हामीले न्यारेसन लेखौँ है त पहिला, goods sold and receive partially, आधी पैसा मात्र हामीले रिसिभ गऱ्यौँ है त। अब गुड्स सोल्ड गर्दाखेरि हाम्रो 20,000को गुड्स गयो भनेपछि हामीले के गर्नु पर्यो? त्यसलाई ब्राकेटमा राखिदिनु पर्यो 20,000। हामीले क्यास पायौँ भनेपछि 15,000 हाम्रो जोडिने भयो हो। अब यो 5,000 चाहिँ के गर्ने त भन्दाखेरि 5,000 चाहिँ हामीले के गर्न बाँकी हो? पाउन बाँकी। त्यो भने हामीलाई कसले दिनुहुन्छ? डेप्टरले दिनुहुन्छ।
डेप्टर हाम्रो केमा हुन्छ? एसेट्समा हुन्छ हो। डेप्टर हाम्रो बढ्या हो नि, भनेपछि एसेट्समा पनि के गर्नु पर्यो? बढाउनु पर्यो 5,000। हामीले एसेट्समा के के पर्छ भनेर राखेको थियौँ, हामीले एसेट्समा डेप्टर पनि पर्छ भनेर राखेको थियौँ हो। जसबाट चाहिँ हामीले पैसा लिनु छ उहाँलाई चाहिँ हामीले डेप्टर भन्छौँ हो। डेप्टर बढ्यो 5,000ले, त्यही भएर हामीले एसेट्समा पनि के गर्यौँ? बढायौँ 5,000 हो। अब हेरौँ त क्यापिटलमा केही हुन्छ, यसले केही फरक पार्छ? केही फरक पार्दैन। हाम्रो तिर्न बाँकी केही छ त लाइबिलिटिज? छैन, भनेपछि हाम्रो यति मात्र ट्रान्जेक्सन हुने भयो है त। अब अर्कोमा के छ भन्दाखेरि हेरौँ है त, amount receive from Ram on sale of goods 50,000। अब रामलाई हामीले 50,000को सामान बेचेका थियौँ, उसले हामीलाई पैसा दियो भनेपछि अब के न्यारेसन लेखौँ, amount receive from Ram on sale of goods भयो। हामीले के पायौँ? पैसा पायौँ 50,000 हो। हाम्रो के गएको थियो? गुड्स गएको थियो 50,000को, त्यही भएर हामीले पैसा पायौँ। भनेपछि के बेचेर हामीले पैसा पायौँ? गुड्स बेचेर। कतिको गुड्स? 50,000को। भनेपछि क्यासको 50,000 जोड्नु पर्यो र गुड्सको 50,000 घटाउनु पर्यो है त। अर्को के छ? Amount received rupees 19,000 on full settlement of 20,000 है त। अब हामीले 20,000 चाहिँ पाउनु पर्ने, कति मात्र पायौँ? 19,000 मात्र पायौँ हो। अब हेरौँ त, न्यारेसन लेख्यौँ, amount received and discount allowed भन्ने छ है त। हामीले कति पैसा पायौँ त? 19,000 पैसा पायौँ, त्यही भएर हामीले एड गरिदियौँ। कति पाउनु पर्ने हाम्रो डेप्टर, हामीले डेप्टरले हामीलाई कति दिनुपर्ने थियो? 20,000 दिनुपर्ने थियो हो। तर हामीलाई कति मात्र दियो? 19,000 दियो। 20,000 चाहिँ डेप्टरले दिनुपर्ने थियो भनेपछि 20,000 हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। हाम्रो डेप्टर त घट्ने भयो हो, किनकि उसले पैसा दिइसक्यो। पैसा दिन बाँकी भयो भने डेप्टरमा जोडिन्थ्यो, तर पैसा उसले दिइसक्यो भनेपछि यसलाई के गर्नु पर्यो? घटाइदिनु पर्यो 20,000लाई हो। अब यहाँ हेरौँ है त, यो हामीले चाहिँ डिस्काउन्ट दिएको हो नि अरूलाई हो, त्यही भएर त यो डिस्काउन्ट त हामीलाई नाफा भएन नि, हामीलाई त घाटा भयो नि। हामीले डिस्काउन्ट दियौँ 1,000को त हामीलाई घाटा नै भयो। भनेपछि यसलाई क्यापिटलमा चाहिँ 1,000 रुपियाँ चाहिँ घटाइदिनुपर्छ माइनसमा हो, प्लस 0। अब यो इक्वेट गरौँ त, 19,000मा 20,000 घटाउँदा माइनस 1,000 हुन्छ। त्यसै गरी क्यापिटलमा कति छ? माइनस 1,000 भनेपछि इक्वल भयो हो। यसरी अकाउन्टिङ इक्वेसन चाहिँ बनाइन्छ है त। अर्को के छ हेरौँ त, पेड अफिस रेन्ट 25,000। 25,000 चाहिँ हामीले के गर्यौँ? तिर्यौँ। किन? अफिस रेन्ट हो। अब यसलाई के गरौँ? न्यारेसनमा के लेख्ने? पेड अफिस रेन्ट भनेर लेख्ने है त। हाम्रो के गयो? पैसा गयो 25,000। के गर्नु पर्यो? घटाउनु पर्यो 25,000 एसएसमा हो, is equal to यो पैसा कहाँबाट आयो त भनेपछि त हाम्रो त लगानी गरेको पैसाबाटै त आयो नि होइन। हामीले यहाँ अरू केही ट्रान्जेक्सन गरेका छैनौँ भनेपछि क्यापिटलबाट पनि हाम्रो घट्ने भयो यो पैसा चाहिँ, प्लस तिर्न बाँकी त केही छैन, प्लस 0 हुने भयो। सजिलो छ है त। अर्को के छ? पेड स्यालेरी रुपिस 15,000। यो पनि त्यस्तै हो है त। पेड स्यालेरी लेख्यौँ न्यारेसनमा, अनि हाम्रो 15,000 क्यास त गयो र हाम्रो क्यापिटलबाट पनि 15,000 घट्यो हो, is equal to liabilities छैन प्लस हो। अर्को के छ? पेड इलेक्ट्रिसिटी एक्सपेन्सेस 5,000को चाहिँ इलेक्ट्रिसिटी एक्सपेन्सेस चाहिँ तिरेछ भनेपछि हाम्रो क्यास गयो। त्यसै गरी हाम्रो क्यापिटलबाट पनि घटाउनु पर्यो र लाइबिलिटिजमा अहिले केही छैन है त। अर्को हेरौँ है त, अब यहाँ छ है त प्रिपेड स्यालेरी रुपिस 350। प्रिपेड भने चाहिँ पछिको स्यालेरी पनि पहिल्यै तिर्दिएको है त, 350 पछि तिर्नुपर्ने अहिले तिर्दियौँ भनेपछि अब के भयो? अहिले हाम्रो पैसा गयो क्यास 350 हो, क्यापिटलबाट पनि त घटाउनु पर्यो। अब तिर्न बाँकी त केही छैन भनेपछि 0 हुने भयो लाइबिलिटिजमा। अर्को के छ? Salary paid rupees 15,000 and rupees 5,000 for next year. यहाँ हेरौँ है त, Salary paid with prepaid for next year. यो भने के हो भने नि, अहिलेको 15,000 चाहिँ स्यालेरी तिरेछ र 5,000 चाहिँ अर्को वर्षको पनि 5,000 अहिले तिर्यो के स्यालेरी। अहिलेको स्यालेरी 15,000 छ, त्यो हामीले तिर्यौँ र अर्को वर्ष पनि 5,000को पनि तिर्दैछौँ कि अहिले नै, अर्को वर्ष तिर्नुपर्ने अहिले नै तिर्दियौँ भनेपछि अब के गर्नु पर्यो भन्दा घट्यो हाम्रो यो पैसा 15,000 घट्यो अहिलेको स्यालेरी, पछिको स्यालेरी तिर्यौँ त्यो पनि पैसा त हाम्रो घट्यो, क्यास त हामीसँग घट्यो हो, 15,000 पनि तिर्यौँ 5,000 पनि तिर्यौँ, दुइटै घटाउनु पर्यो। अब is equal to त्यो दुइटै हामीले क्यापिटलबाटै तिरे आउँ भनेपछि दुइटै क्यापिटलमा पनि घट्ने भयो। अरू हामीले केही सोच्नु पर्दैन है त, पैसा आयो गयो क्यापिटलमा एड हुन्छ कि माइनस हुन्छ त्यही मात्र सोच्नु पर्यो, अरू हामीले कहीँ सोच्नु पर्दैन, एकदम सजिलो छ है त। प्लस तिर्नु बाँकी हाम्रो केही छैन, प्लस 0 हुने भयो लाइबिलिटिजमा हो। अब अर्को के छ हेरौँ है त, इलेक्ट्रिसिटी एक्सपेन्सेस रुपिस 3,000 to be paid. हेरौँ है त, यो त हामीले तिरिसकेका छैनौँ पैसा, यो चाहिँ हाम्रो तिर्न बाँकी रहेछ भनेपछि आउटस्ट्यान्डिङ इलेक्ट्रिसिटी एक्सपेन्सेस लेख्यौँ हो। अब एसेट्समा हेरौँ है त, हामीले पैसा तिर्यौँ 3000 छैन, 3000 पैसा तिरेको छैन, तिर्न बाँकी छ भनेर लेखाएको छ। भनेपछि पैसा तिरेको छैन, हाम्रो केही गएन एसेट्सको भने जेरो लेखिदिउँ हो। Is equal to, अब त्यो पैसा त तिर्नु छ नि त होइन, हामीले क्यापिटलबाट त घटाउनु पर्यो किनकि त्यो तिर्नु छ भनेपछि 3000 क्यापिटलबाट घटाइदिउँ, प्लस त्यो त तिर्न बाँकी पैसा हो भनेपछि के गर्नु पर्यो, लाइबिलिटिजमा जोड्नु पर्यो। हाम्रो तिर्न बाँकी पैसाहरू सबै केमा हुन्छ, लाइबिलिटिजमा हुन्छ भनेपछि 3000 लाइबिलिटिजमा जोड्नु पर्यो है त। अर्को हेरौँ, इन्कम रिसिभ्ड रुपिज 1250 रे। ल हामीले के पायौँ, इन्कम पायौँ भनेपछि के गर्नु पर्यो, न्यारेसनमा इन्कम रिसिभ लेख्नु पर्यो हो। पैसा आयो 1250, त्यो एड गर्नु पर्यो एसेट्समा, त्यो केमा पनि एड हुन्छ, क्यापिटलमा पनि एड हुन्छ हो। तिर्न बाँकी त हाम्रो केही छैन, लाइबिलिटिजमा जेरो भयो। अब त्यसै गरी हेरौँ, कमिसन रिसिभ्ड भन्ने छ है त। कमिसन हामीले पायौँ भनेपछि के आयो, पैसा आयो 3000 रुपियाँ। हेरौँ त, ए 3000 रुपियाँ पैसा आएछ भनेपछि के गर्नु पर्यो, एसेट्समा एड गर्नु पर्यो। Is equal to त्यो क्यापिटलमा पनि एड हुने भयो हो, प्लस लाइबिलिटिजमा त केही छैन तिर्नु बाँकी, त्यो जेरो हुने भयो। अर्को हेरौँ है त, एडभान्स स्यालेरी रिसिभ्ड रुपिस 2000। अब हामीले के पायौँ, स्यालेरी एडभान्स भने पछिको स्यालेरी पनि अहिले पायौँ हो त, एडभान्स स्यालेरी भने है। अब पछिको स्यालेरी अहिले पायौँ भने नि के त, हामीलाई त्योसँग केही सरोकार छैन, हामीलाई पैसा आयो गयो त्यहीसँग मात्र सरोकार छ। भनेपछि पैसा आयो 2000 आयो हो, 2000 जोड्नु पर्यो एसेट्समा। त्यसै गरी क्यापिटलमा पनि 2000 जोड्नु पर्यो, हाम्रो तिर्न बाँकी त केही छैन र लाइबिलिटिजमा हाम्रो के हुने भयो, जेरो हुने भयो है त। अर्को हेरौँ, अब आयो डिप्रिसिएसन अन बिल्डिङ। बिल्डिङमा चाहिँ हाम्रो 5000 चाहिँ डिप्रिसिएसन छ अरे है त। डिप्रिसिएसन भने त हाम्रो यो बिल्डिङ, हाम्रो जस्तै बिल्डिङ 50,000 को छ, डिप्रिसिएसन 5000 भन्यो भने त बिल्डिङको भाउ चाहिँ 5000ले घट्या हो कि, यो चाहिँ हाम्रो के भयो, लस हुने भयो कि, यो चाहिँ हाम्रो घाटा हो है त। अब डिप्रिसिएसन अन बिल्डिङ भन्नाले अब जस्तै हाम्रो सम्पत्तिको मूल्य घट्यो नि त हो, एसेट्सको मूल्य घट्यो बिल्डिङको, भनेपछि एसेट्सको मूल्य घट्यो कतिले, 5000ले, त्यही भएर हामीले घटाइदियौँ सम्पत्तिमा हो। हाम्रो बिल्डिङको मूल्य घट्या हो नि त पैसा। अब हामीले त्यही बिल्डिङ बेच्यौँ भने त्यो हामीले 50,000मा ल्याएको थियौँ, तर हाम्रो डिप्रिसिएसन 5000 छ भने त्यो हामीले अहिले कतिमा बेच्न सक्छौँ भने 45,000मा मात्र बेच्न सक्छौँ, त्यसको भाउ घट्यो भनेपछि हामीले एसेट्समा चाहिँ 5000 घटाउनु पर्यो है। Is equal to अब क्यापिटल, यो त हाम्रो घाटा हो नि त, लस हो, त्यही भएर 5000 चाहिँ हामीले क्यापिटलमा पनि घटायौँ। तिर्न बाँकी केही छ र लाइबिलिटिजमा छैन, त्यही भएर यो जेरो भयो है त। अर्को के छ, अप्रिसिएसन अन ल्यान्ड रुपिस 7000 छ है। अब हामीले यसलाई न्यारेसनमा के लेख्छौँ, अप्रिसिएसन अन ल्यान्ड भनेर लेख्छौँ हो। अप्रिसिएसन भने त ल्यान्डको भाउ बढ्यो हो, भनेपछि एसेट्सको भाउ बढ्यो भनेपछि एसेट्समा हामीले के गर्नु पर्यो, बढाउनु पर्यो 7000ले। Is equal to यो त हामीलाई नाफा हो नि त, हाम्रो ल्यान्डको भाउ बढ्यो भनेपछि क्यापिटलमा 7000 जोड्नु पर्यो, प्लस तिर्नु बाँकी केही छ, छैन, जेरो हो। अब अर्को के छ हेरौँ है त, loan receive from Hari rupees 75,000 छ है त। हेरौँ है त, न्यारेसन लेखौँ, लोन रिसिभ फ्रम हरि हो। हामीले के पायौँ, पैसा कति, 75,000। के गर्नु पर्यो, पैसा त पायौँ भनेपछि क्यास बढ्यो भनेपछि एसेट्समा 75,000 बढाउनु पर्यो हो। Is equal to अब क्यापिटल केही आएको हो त, यो त हाम्रो ऋण हो, हामीले यसलाई पुँजीमा राख्न मिल्दैन, क्यापिटलमा राख्न मिल्दैन हो। प्लस हाम्रो 75,000 हाम्रो लोन लियौँ भनेपछि हामीले त यो तिर्नुपर्छ, भनेपछि लाइबिलिटिजमा त जोड्नु पर्यो तिर्नुपर्ने पैसामा हो, भनेपछि 75,000 हामीले लाइबिलिटिजमा जोडिदिन्छौँ है। अब अर्को हेरौँ है त, ब्याड डेप्ट अकर फर रुपिस 2000, 2000को चाहिँ हामीलाई खराब आसामी भयो। यो भने चाहिँ कसैले हामीसँगबाट सामान खरिद गर्यो, उनीहरूले पैसा तिरेन अरे के 2000को, अनि उनीहरू फरार भयो, उनीहरूलाई अब हामी भेट्दैनौँ, अब त्यो 2000 चाहिँ हामीलाई आउँछ कि आउँदैन, हामीले चाहिँ अब यो पैसा पाउँदैनौँ भन्ने चाहिँ हामी स्योर भयौँ रे है त। अब हामीले यो पैसा पाउँदैनौँ हो, हामीले यो क्यास हामीले पाउनुपर्ने तर पाउँदैनौँ भनेपछि 2000 त घट्यो नि त हाम्रो क्यासबाट हो। डेप्टरले चाहिँ हामीलाई दिनुपर्ने तर ऊ त फरार भइसक्यो भनेपछि डेप्टरबाट हामीले के गर्नु पर्यो, घटाउनु पर्यो पाउनु पर्ने क्यासबाट हो। 2000 हामीले घटायौँ हो। अब is equal to यो त हामीलाई घाटा हो नि हो, पाउनु पर्ने पैसा नपाउँदाखेरि त हामीलाई के हुन्छ, घाटा हुन्छ 2000को, भनेपछि क्यापिटलमा पनि 2000 हामीले घटाइदिन्छौँ, प्लस तिर्नु बाँकी केही छ र हामीले छैन भनेपछि लाइबिलिटिजमा जेरो हुन्छ है। अब अर्को के छ, ब्याड डेप्ट रिकभर्ड अफ रुपिस 2000। यो भने चाहिँ त्यो खराब आसामी भनेर जुन हामीले 2000 राखेको थियो त्यो मान्छे चाहिँ आयो रे अनि पैसा तिरेछ है त। पैसा तिर्यो भनेपछि क्यास हामीलाई आयो, एसेट्समा जोड्नु पर्यो 2000 र हामीले आउँदैन होला यो पैसा, हामीलाई घाटा लाग्यो भनेर राखिरहेको पैसा आएपछि हामीलाई के भयो? क्यापिटलमा पनि इन्क्रिज भयो हो, प्लस लाइबिलिटिजमा त केही छैन तिर्नु बाँकी भनेपछि जेरो भयो है त। अर्को के छ हेरौँ, goods lost by fire rupees 3000 रे। फायरबाट चाहिँ हाम्रो गुड्स चाहिँ लस्ट भएछ भनेपछि अब हेरौँ त न्यारेसनमा के हुन्छ, गुड्स लस्ट बाई फायर नै हुन्छ है त। हाम्रो 3000को गुड चाहिँ के भयो? लस भयो। हाम्रो एसेट्स त घट्यो भनेपछि एसेट्स घटाउनु पर्यो 3000ले। त्यसै गरी हामीलाई घाटा लाग्यो हो नि त यो 3000को भनेपछि लस भयो, क्यापिटलमा घटाउनु पर्यो, तिर्नु बाँकी त केही छैन, लाइबिलिटिज जेरो हुने भयो। त्यसै गरी goods lost by fire and full amount recovered by insurance company भन्ने छ है त। 3000को हो, 3000को गुड चाहिँ हाम्रो लस्ट भयो फायरले गर्दा, तर चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ पुरै पैसा तिर्दैछ है त। हाम्रो 3000को के भयो? गुड लस्ट भयो भनेपछि हामीले 3000 घटाउनु पर्यो, गुड्स गयो, तर इन्सुरेन्स कम्पनीले पुरै पैसा तिर्दियो नि हामीलाई, 3000 फेरि आयो भनेपछि 3000 जोड्नु पर्यो है त। Is equal to क्यापिटलमा हाम्रो केही जाँदैन, लाइबिलिटिजमा केही छैन भनेपछि यति नै भयो है त। अर्को के छ? Goods lost by fire rupees 3000 and rupees 1000 recovered by insurance company. हेरौँ है त। अब हाम्रो 3000को गुड चाहिँ लस भयो, तर इन्सुरेन्स कम्पनीले कति तिर्दियो हामीलाई? 1000 रुपियाँ चाहिँ तिर्दियो हो। 3000 चाहिँ हाम्रो नोक्सान भइसक्यो, 1000 रुपियाँ इन्सुरेन्स कम्पनीले तिर्दियो भनेपछि 2000 त अझै नोक्सानमै छौँ हामी। अब हेरौँ है त के लेख्ने, 3000 हाम्रो के भयो? गुड्स लस्ट भयो। अब हामीले के गर्नु पर्यो? 3000 त घटाउनै पर्यो। इन्सुरेन्सबाट हामीले कति पैसा पायौँ? 1000 रुपियाँ, त्यो त जोड्नु पर्यो, क्यास आयो, हाम्रो एसेट्स बढ्यो हो, जोड्यौँ है त। हामीलाई कतिको घाटा लाग्यो त? अब इन्सुरेन्स कम्पनीले 1000 रुपियाँ दिइसकेपछि हामीलाई 2000को अझै घाटा लागिरहेछ, त्यो चाहिँ हामीले के गर्नु पर्यो? क्यापिटलमा घटाउनु पर्यो र प्लस लाइबिलिटिजमा त केही छैन, त्यो जेरै हुने भयो हो। यसरी चाहिँ हामीले अकाउन्टिङ इक्वेसन चाहिँ बनाउँछौँ। एसेट्समा बढ्छ भने एसेट्समा जोड्ने, घट्छ भने एसेट्समा घटाउने हो। त्यसै गरी क्यापिटलमा बढ्छ भने जोड्नु पर्यो, घटाउनु पर्यो। त्यसै गरी लाइबिलिटिजमा तिर्न बाँकी छ भने जोड्नु पर्यो, तिरिसक्यो भने घटाउनु पर्यो हो। यसरी नै अकाउन्टिङ इक्वेसनहरू चाहिँ बनाइन्छ है त। अब हाम्रो अकाउन्टिङ इक्वेसनको पार्ट चाहिँ यति नै भयो। अब हामीले नर्मल्ली ट्रान्जेक्सन्सहरू हेरेर एकदम सजिलो तरिकाले अकाउन्टिङ इक्वेसनहरू बनाउन सकिहाल्छौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ जर्नल चाहिँ पढ्न गइरहेका छौँ। जर्नल रिलेटेड ट्रान्जेक्सन्सहरू, जर्नल इन्ट्रिजहरू चाहिँ हामी पढ्नेछौँ है त।